आज म तपाईहरुलाई डिटर्मिनेन्ट 2 बाई 2 डिटर्मिनेन्ट कसरी निकाल्ने र 3 बाई 3 डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने विषयमा भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। डिटर्मिनेन्टमा जहिले पनि के हुन्छ त, हामीसित म्याट्रिक्समा यो वाला फर्ममा हुन्छ ABCD। यो के भयो त? 2 इन्टु 2 के भयो त? यसमा दुईवटा रो छ, दुईवटा कोलुम छ। के भयो त? 2 बाई 2 को म्याट्रिक्स। यसबाट हामीले डिटर्मिनेन्ट कसरी निकाल्छौँ त? तपाईहरुलाई थाहा छँदैछ। यसले यसलाई मल्टिप्लाई गर्ने माइनस यसले यसलाई मल्टिप्लाई गर्ने, अर्थात् के हुने भयो त? AD minus BC। यसरी हामीले के गर्छौँ त? 2 बाई 2 को डिटर्मिनेन्ट निकाल्ने गर्छौँ है त। जस्तै एउटा इक्जाम्पल हेरौँ, कति हुने भयो त? 1 3 2 5 छ भने यसको डिटर्मिनेन्ट कति हुन्छ त? अब यसलाई ए मानौँ सपोज भने ए को डिटर्मिनेन्ट कति हुन्छ त? 1 ले 5 ले गर्दा कति हुने भयो? 5 माइनस 2 ले 3 ले गर्दा कति हुने भयो त? 6। यसको कति हुने भयो त? माइनस 1 हुने भयो। यसरी हामीले के गर्छौँ त? 2 बाई 2 को डिटर्मिनेन्ट निकाल्छौँ। 2 बाई 2 मा एउटै मात्र रुल छ, यसरी चाहिँ निकाल्छौँ भने हाम्रो 3 बाई 3 अब के गर्नु पर्छ त? 3 क्रस 3 तीनवटा रो र तीनवटा कोलुम भएको स्क्वायर म्याट्रिक्स अथवा 3 क्रस 3 को म्याट्रिक्सबाट त्यसको डिटर्मिनेन्ट निकाल्नका लागि हामीलाई के छ त? दुईवटा मेथड छ। एउटा के छ त? ल्याप्लास एक्सपान्सन मेथड छ भने अर्को के छ त? सारस। अर्को के छ त? सारस रुल। दुईवटा रुलबाट हामीले के गर्न सक्छौँ त? 3 बाई 3 को डिटर्मिनेन्ट निकाल्न सक्छौँ है त। 3 बाई 3 को डिटर्मिनेन्ट कस्तो हुन्छ त? यस्तो हुन्छ है, ABC। यो के भयो त? 3 बाई 3 को डिटर्मिनेन्टको फर्म भयो। 3 बाई 3 को भइसकेपछि यसमा हामीले 2 बाई 2 को जसरी निकाल्न मिल्दैन। त्यसको लागि हामीसित एउटा लेप्लासको एक्सपान्सन रुल छ र अर्को के छ? सारस रुल छ। लेप्लास एक्सपान्सन मेथडमा हामीले के गर्छौँ त? हामीसित जस्तै एउटा थ्योरिटिकली के छ त? A11, A12, A13, A21, A22, A23, A31, A32, A33। यो एउटा के छ त? डिटर्मिनेन्ट छ, डिटर्मिनेन्टको फर्ममा म्याट्रिक्स छ। यसबाट हामीले डिटर्मिनेन्ट फाइन्ड आउट गर्नु छ भने अब यसलाई हामीले एक्सपान्सन गर्ने बेलामा हामीले रो वाइज पनि गर्न सक्छौँ, कोलुम वाइज पनि गर्न सक्छौँ है। त्यसको लागि यसमा हामीले साइनहरू राख्नुपर्ने हुन्छ। यसको साइनहरू के के हुन्छ त? जहिले पनि बिचमा माइनस हुन्छ भने साइड साइडको सबै प्लस हुन्छ। जस्तै यो 1 1 मा के हुन्छ? प्लस हुन्छ। यो दुईवटा 1 1 जोड्दा के हुन्छ त? 2। इभनमा के हुने भयो? प्लस हुन्छ भने यो दुईवटा जोड्दा अड जुनमा हुन्छ त्यसमा के हुन्छ त? माइनस, अथवा दुईटाको बिचमा माइनस हुन्छ भन्ने जान्दा पनि हुने भयो है। यहाँ के हुन्छ? माइनस, यसमा प्लस, यहाँ minus, plus, minus, plus, minus, plus. यसरी के भयो त? बिच बिचमा दुईवटाको बिचमा, यो दुईवटाको बिचमा जसरी हेर्दा पनि दुईवटाको बिचमा के भयो त? माइनस भयो भने साइड साइडमा के भयो त? प्लस, अथवा दुईवटा जोड्दा इभन आयो भने प्लस भयो, अड आयो भने माइनस भयो। यो एक्सपान्सन गर्दा हामीलाई चाहिन्छ। अब हामीले एक्सपान्सन गर्दा रो वाइज पनि गर्न सक्छौँ, कोलुम वाइज पनि गर्न सक्छौँ, जुनबाट गर्दा पनि हुन्छ है। तपाईँहरूलाई यही गर्नुपर्छ भन्ने छैन। रो 1बाट गर्दा, रो 2बाट, रो 3बाट गर्दा पनि हुन्छ। यदि हाम्रो कन्डिसन अनुसार प्रुफ गर्नु छ भने जुनमा 0 छ त्यसै अनुसार पनि हामी गर्ने गर्छौँ भने डिटर्मिनेन्ट मात्र निकाल्नको लागि हामी के गर्छौँ त? जुनबाट गर्दा पनि हुन्छ। मैले के गर्ने त अहिले एक्सपान्सन विथ R1 अथवा रो 1, पहिलो रोबाट के गर्छु त? एक्सपान्सन गर्छु है। एक्सपान्डिङ एलोन के गरौँ त? फर्स्ट रो, फर्स्ट रोबाट एक्सपान्सन गर्दा अब के हुन्छ त? हामीले एक्सपान्सन गर्दा पहिलो जुन फर्स्ट रो अथवा जुनबाट गर्ने भनेको छौँ त्यसलाई हामीले पहिला लेख्छौँ है त। A11 बाट हामीले के गर्दैछौँ? एक्सपान्सन गर्दैछौँ भने अब के गर्ने त? सुरुमा A11 लेख्ने र के गर्ने? यो रो र यो कोलुम के गर्ने? इलिमिनेट गर्ने। त्यसबाट छाडेर के गर्ने त? त्यो बाहेकका चारवटा इलिमिनेट जुन हाम्रो भ्यालुहरू हुन्छ त्यसलाई लेख्ने। यो के भयो त? पहिलोबाट यसबाट हेर्दा यताको पनि छाडिदिने र यो पनि छाडेर कुन हुने भयो त? A22, A23, A32, A33 हुने भयो। अब हामी त के हेर्दैछौँ त? फर्स्ट रो वाइज हेर्दैछौँ भनेपछि पहिला के भयो त? यसको कम्प्लिट भयो। अब यसमा जाँदा के हुन्छ त? हामीले यहाँ के भनेको छौँ त? साइन माइनस हुन्छ भनेका थियौँ, यहाँ माइनस हुन्छ है। माइनस के हुने भयो त? A12 हुने भयो। यसमा पनि सेम तरिकाले के गर्ने त? यसको फर्स्ट रो के गर्ने? इलिमिनेट गर्ने र सेकेन्ड के गर्ने त? कोलुम, यो दुईटा के गर्ने? छेक्ने र योभन्दा बाँकी रहेका हामीले के गर्ने त? यसमा लेख्नुपर्ने हुन्छ। यसमा के हुने भयो त?
A21, यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो भने यो कति हुने भयो त? A1 हुने भयो, यो 3 1 हुने भयो। यो कति भयो त? A23, A33। अब के भयो? पहिलोवाला भ्यालु भयो रोको, दोस्रोवाला भयो, तेस्रोवाला। तेस्रोवाला के हुन्छ त? प्लस हुन्छ है, A13। अब A13मा पनि त्यस्तै सेम गर्ने, पहिलो रो छाडिदिने र तेस्रो कोलम छाडेर बाँकी रहेको भ्यालुहरू के गर्ने? यसमा लेख्ने। A21 भयो, A22, A31, A32। यसरी के गर्ने त हामीले? एक्सपान्डिङ गर्ने है। एक्सपान्डिङ कसरी गर्दो रहेछ त? पहिला रो वाइज हेऱ्यो भने रो वाइज गर्ने, कोलुम वाइज हेऱ्यो भने यहाँ यदि कोलुम वाइज हामीले फर्स्ट कोलुम भनेको भए के हुन्थ्यो त? A11, यो चाहिँ सेम नै हुन्थ्यो। A12मा के हुन्थ्यो? यहाँ 1 2को ठाउँमा 2 1 हुन्थ्यो, यहाँ माइनसै हुन्थ्यो भने अरू यहाँ भ्यालुहरू के के हुन्थ्यो त? 1 2 हुन्थ्यो, 1 3 हुन्थ्यो, 3 2 हुन्थ्यो र के हुन्थ्यो यहाँ? 3 3 हुन्थ्यो है। त्यसरी हामीले रो वाइज पनि गर्न सक्यो, कोलुम वाइज पनि गर्न सक्यो। मैले के गरेँ? रो वाइज गरेँ। अब यसबाट के गर्ने त? अब यति गरिसकेपछि के गर्छौँ त? यसबाट हामीले के गर्छौँ त? अगाडिको जस्तै 2 बाई 2को जसरी हामीले के गर्छौँ त? यसलाई सोलुसन गर्छौँ। के हुने भयो त? यो A11 हुने भयो र ब्राकेटमा के हुने भयो त? A22 into A33 minus के हुने भयो त? A23 into A32। र यसरी के हुने भयो त? सबैको हामीले अब ए माइनस के भयो त? A12, ब्राकेटमा यो के भयो त? A21 into A33 minus A23 into A31 हुने भयो। त्यस्तै प्लस यता के भयो त? A13 A21 into A23 minus A31 into A22। अब यो मल्टिप्लाई गऱ्यो भने के आउने भयो त यसबाट? यो सबै मल्टिप्लाई गऱ्यो भने, अब हामीले भ्यालुमा मल्टिप्लाई गऱ्यो भने, नम्बरहरूमा मल्टिप्लाई गऱ्यो भने के हुने भयो त? यसको डिटर्मिनेन्ट आउने भयो है त। एउटा के गरौँ त? एउटा इक्जाम्पल गरौँ, त्यसपछि के क्लियर हुन्छ त। मैले एउटा क्वेसन लिएँ। अब यसलाई के गर्नु पर्यो त? एक्सपान्सन गर्नु पर्यो। अहिले जसरी गर्दा हुन्छ। रो वानबाट मैले के गर्दा अब एक्सपान्डिङ एलोङ R1 गरेँ है त। के गरौँ त? फर्स्ट रोबाट हामीले एक्सपान्सन गरौँ। अहिले जस्तै अब के गर्नु त? फर्स्ट रोबाट भनेपछि यो रोबाट गर्ने भयो। पहिला के लिनु पऱ्यो? वानलाई लिनु पऱ्यो। वानलाई लिएपछि के हुने भयो त? यो रो, यो कोलुम के हुने भयो? हामीले नहेर्ने भयो र बाँकी रहेकोलाई के गर्ने भयो त? लेख्ने भयो। त्यस्तै अब टूलाई लिँदा के हुने भयो त? यो माइनस हुने भयो। अब यसको के हुने भयो? पहिलो रो नहेर्ने भयो र दोस्रो कोलुम नहेर्ने भयो भनेपछि कति हुने भयो त? 4 6 7 9 हुने भयो। त्यस्तै अब के हुने भयो त? थ्रीलाई हेर्दा के हुने भयो त? यो नहेर्ने र यो पहिलो नहेर्ने गर्दा कति हुने भयो? 4 8 6 5 भयो। यति गरिसकेपछि अब हामी के गर्छौँ त? डाइरेक्ट लेखिँदा हुन्छ है। डिटर्मिनेन्ट अफ ए निकाल्दैछौँ हामी भनेपछि यहाँ त अगाडि वान छँदैछ। मल्टिप्लाई गर्दा कति हुने भयो त? 72 माइनस कति हुने भयो त? 7 5 जा 35 माइनस 2, यो कति हुने त? 9 4 जा 36 माइनस यो कति हुने भयो त? 42 हुने भयो। प्लस 3 कति हुने भयो त यो? 5 4 जा 20 माइनस यो कति हुने त? 48 हुने भयो। यो सबैलाई हामीले एकमुष्ट गर्दा कति आउँछ त टोटल? माइनस के भयो त? 35 आयो है त। यसरी हामीले के गर्छौँ त? डिटर्मिनेन्ट ए कति आयो त? माइनस 35 आयो। यो कसरी गर्यो त हामीले? एक्सपान्सन के गर्यो त? लेप्लास एक्सपान्सन मेथडबाट हामीले 3 बाई 3को म्याट्रिक्सबाट के गर्न सक्यो त? डिटर्मिनेन्ट क्यालकुलेट गर्न सक्यो। अब के गरौँ त? सारस रुलबाट यही क्वेसनलाई के गर्न सक्यो त हामीले? सारस रुलबाट गर्न सकिन्छ। अब सारस रुलमा के छ त? अब के गरौँ त? सारस रुल गरौँ। सारस रुलमा अरू केही पनि छैन। अब हामीले के लेख्छ त? यसैलाई लेख्दै जाने। पहिला 1 2 3 4 8 7 6 5 9 लेख्छौँ। त्यसपछि बाँकी दुईवटा कोलुम हामीले के गर्छौँ? थपिदिन्छौँ है त। दुईवटा कोलुम भनेको के हुने भयो त? यो सुरुको 1 4 6 थप्यौँ। त्यस्तै के भयो त? 2 8 5। यसरी के गर्छौँ त? सारस रुलमा हामीले के गर्छौँ? एक्सपान्सन रुलमा हामीले एक्सपान्सन गर्छौँ भने सारस रुलमा हामी के गर्छौँ? दुईवटा एक्स्ट्रा कोलुमहरू थप्ने गर्छौँ अथवा रो थप्दा पनि हुन्छ, तर मेनली हामी के गर्छौँ त? कोलुमै थपेको बुकमाहरू पनि देखिन्छ। यसरी सजिलो पनि हुन्छ। त्यसपछि हामी के गर्छौँ त? यसलाई यसरी हेर्छौँ है त। सिधा यसको डायगोनल्ली हेर्छौँ है। अब यो तिनवटा के गर्ने? मल्टिप्लाई गर्ने सुरुको तिनवटाबाट। यसरी के गर्ने त? डायगोनल्ली हेर्ने है। यसरी के गर्ने त? 1 8 9 के गर्ने? मल्टिप्लाई गर्ने है। अब यसको डाइरेक्ट आउँछ है, यो सजिलो टेक्निक पनि छ। के छ त? 1 8 9 प्लस के गर्ने त? 2 इन्टु 7 इन्टु 6, फेरि प्लस के गर्ने? 3 इन्टु 4 इन्टु 5 गर्ने। यदि के गर्ने त? माथिबाट तल तल हेर्दै हेर्दै जाने। यदि गरिसकेपछि के हुने भयो त? यसलाई हामीले ब्राकेट लाउँ। त्यसपछि सेम तरिका माथिबाट तल हेर्ने, अब तलबाट के गर्ने? माथि हेर्ने है त। यसैलाई यहाँ माइनस लेख्ने सेम तरिकाले। अब यसरी 6बाट 8, 8बाट 3, 6 इन्टु 8 इन्टु 3 प्लस अब फेरि 5बाट 5 7 अनि 1, 5 इन्टु 7 इन्टु 1 प्लस के हुने भयो त? यहाँ बिचमा चाहिँ माइनस हुने भयो। माथिको गरिसकेपछि माइनस गर्ने अनि ब्राकेटमा लाउने, यताको एकचोटि क्यालकुलेट गर्ने, माइनस यताको गर्दा हुन्छ है। अब फेरि के गर्ने? 9 4 र 2, 9 इन्टु 4 इन्टु 2 गर्ने। यो सबै एकमुष्टमा क्यालकुलेट गर्दा के हुन्छ त? अहिलेको सेम एन्सर आउँछ है। सेम एन्सर कति आउने भयो त? -35 नै आउँछ है। दुइटैबाट गर्दा के हो त? मेथड डिफ्रेन्ट डिफ्रेन्ट भए पनि हाम्रो एन्सर चाहिँ के हुन्छ? जहिले पनि सेम आउँछ। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ है त।